नमस्कार, DXN ग्लोबलको नेपाली प्रेजेन्टेसन सोमा स्वागत छ। यदि तपाईलाई शारीरिक रूपमा स्वस्थ एवं आर्थिक तथा सामाजिक रूपमा समृद्ध भएर खुसी जीवन जिउने चाहना छ भने तपाई सही ठाउँमा हुनुहुन्छ। DXN एक विश्व सर्वोत्कृष्ट direct selling multilevel marketing company हो। यसको संस्थापक दाक्तुक डाक्टर लिम सियोजिन हुन्। करिब 20 वर्ष लामो गानोडर्मा सम्बन्धी अनुसन्धानपछि डाक्टर लिमले मानव स्वास्थ्यको लागि गानोडर्माको थुप्रै चमत्कारिक औषधीय गुणहरू भएको पत्ता लगाए। गानोडर्मा, जसलाई नेपालमा जडीबुटीको राजा रातो च्याउ भनेर पनि चिन्ने गरिन्छ। डाक्टर लिमले विश्वभरका व्यक्तिहरूलाई स्वस्थ र समृद्ध बनाउने उद्देश्यका साथ सन् 1993 देखि मलेसियाबाट गानोडर्माको व्यावसायिक खेती सुरु गरे। हालसम्म विश्वभरका 187 देशका 90 लाखभन्दा बढी व्यक्तिहरू DXN कम्पनीबाट उत्पादित प्रोडक्टहरू प्रयोग गरिरहेका छन्। त्यसको साथसाथै DXN कम्पनीको सिस्टममा रहेर स्वस्थ, समृद्ध एवं खुसी जीवन बिताइरहेका छन्। नेपालमा पनि DXN को उत्कृष्ट अवसरको कारणले हजारौं व्यक्तिहरूले शारीरिक, सामाजिक तथा आर्थिक रूपमा जीवन परिवर्तन गरिरहेको उदाहरण प्रशस्त देख्न सक्छौँ। साथीहरू, यसो भन्दै गर्दा यो कम्पनी त रातारात पैसा कमाएर धनी बनाउने कम्पनी रहेछ भनेर सोच्दै हुनुहुन्छ भने तपाई गलत सोच्दै हुनुहुन्छ। तर तपाईले पनि कडा मेहनत, लगनशील र इमान्दारिताको साथै DXN कम्पनीको सिस्टम अनुसार आफ्नो कदम अगाडि बढाउनु भयो भने तपाईले पनि छोटो समयमा आफ्नो सोचे जस्तो जीवन प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ तपाईको चाहनालाई मध्यनजर गर्दै अबको केही समय DXN कम्पनीको बारेमा तपाईले सोध्न सक्ने प्रश्नको उत्तर दिँदैछु, ध्यान दिएर सुन्नुहोला।
ओके, जीवन परिवर्तन गर्छु भन्ने अठोट लिएर यो भिडियोसम्म आउनुभएको छ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। कतिपय व्यक्तिहरू हेरौँ न त के रहेछ भनेर पनि आउनुभएको होला, तपाईँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु, किनकि तपाईँले पनि आजबाट नयाँ किसिमको माइन्डसेट लिएर जानुहुनेछ भन्ने मैले पूर्ण रूपमा आशा लिएको छु। ढिला नगरिकन म तपाईँलाई आफ्नो प्रेजेन्टेसनतिर लान चाहन्छु। हाम्रो आजको पहिलो टपिक रहेको छ, वास्तवमा मान्छेले कसरी पैसा कमाउँदो रहेछ त। यो कुरा चाहिँ रोबर्ट कियोसाकीले लेख्नु भएको रिच ड्याड पुअर ड्याड यानि कि धनी बुवा गरिब बुवाबाट मैले साभार गरेको छु। रोबर्ट कियोसाकीका अनुसार मान्छेहरूलाई चाहिँ 4 क्वाड्रेन्टमा उसले विभाजित गरिएको छ। पहिलो छ इम्प्लोइ, अर्को छ सेल्फ इम्प्लोइ, अर्को छ बिजनेस ओनर, अर्को छ इन्भेस्टर। यी चारवटा व्यक्तिहरूलाई चाहिँ दुईटा साइडमा उनले राख्नु भएको छ। बायाँतिर चाहिँ इम्प्लोइ र सेल्फ इम्प्लोइलाई राख्नु भएको छ भने दायाँतिर चाहिँ बिजनेस ओनर र इन्भेस्टरलाई राख्नु भएको छ। यी चारवटा व्यक्तिहरू जो छन् हैन, इम्प्लोइ र सेल्फ इम्प्लोइ चाहिँ एक किसिमको आम्दानीको स्रोत छ भने बिजनेस ओनर र इन्भेस्टरको चाहिँ एक किसिमको आम्दानीको छ। इम्प्लोइ र सेल्फ इम्प्लोइ चाहिँ एक्टिभ इन्कम छ भने बिजनेस ओनर र इन्भेस्टरको चाहिँ पेसिभ इन्कम छ। एक्टिभ इन्कम र पेसिभ इन्कम भनेको के हो त? एक्टिभ इन्कम भनेको त्यस्तो इन्कम हो जहाँ चाहिँ काम गर्दा मात्रै पैसा आउँछ है। तर पेसिभ इन्कम के हो त भन्दा आफ्नो अनुपस्थितिमा पनि पैसा आइरहेको हुन्छ, त्यस्तो इन्कमलाई चाहिँ हामीले पेसिभ इन्कम भन्छौँ। विश्वमा जति पनि मान्छेहरू छन् ती मान्छेहरूमध्ये 95% मान्छे चाहिँ ई र यसमा पर्छन्, यानि कि लेफ्ट साइडतिर पर्छन्। तर विश्वमा भएका 5% मान्छे चाहिँ दायाँतिर पर्छन्, उनीहरू बिजनेस गर्छन्, इन्भेस्टर गर्छन्। तर अर्को कुरा, विश्वमा भएको टोटल पुँजीमध्ये 95% पुँजी चाहिँ दायाँतिरको व्यक्तिहरूसँग छ, तर 5% पुँजी मात्रै ई र यासमा पर्ने व्यक्तिहरूसँग छ। के तपाईँलाई लाग्छ कि म पनि दायाँतिर परौँ? तर के गर्नुहुन्छ, बिजनेस गर्नलाई र इन्भेस्टर गर्नलाई त ठुलो पुँजी चाहियो हैन। त्यो कारणले गर्दाखेरि अब एउटा निम्नवर्गीय परिवारलाई अथवा मध्यम वर्गीय परिवारको व्यक्तिहरूलाई चाहिँ दायाँतिर पर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि नेटवर्क मार्केटिङ इन्डस्ट्री अथवा DXN मात्रै त्यस्तो इन्डस्ट्री हो जहाँ तपाईँ यो बायाँबाट दायाँतिर जान सक्नुहुन्छ। तपाईँ यहाँ DXN रहेर बिजनेस गर्न सक्नुहुन्छ, तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको अनुपस्थितिमा पनि तपाईँ आम्दानी गर्न सक्नुहुन्छ। यहाँ तपाईँले फ्रिडम पाउनुहुन्छ, यहाँ तपाईँले सेक्युरिटी पाउनुहुन्छ, यहाँ तपाईँले आफूले चाहे जति पैसा कमाउन सक्नुहुन्छ, यहाँ तपाईँले आफ्नो अनुपस्थितिमा पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले यहाँ फ्रिडम लाइफ जिउन सक्नुहुन्छ, हैन? हो, यदि तपाईँ बिजनेस ओनर हुन चाहनुहुन्छ, तपाईँ बायाँबाट दायाँको क्वाड्रेन्टतिर जान चाहनुहुन्छ भने, तपाईँ पेसिभ इन्कम गर्न चाहनुहुन्छ भने तपाईँले नेटवर्क मार्केटिङ इन्डस्ट्री जोइन गर्न सक्नुहुन्छ। अब कुरा गरौँ डाइरेक्ट सेलिङ भनेको के हो, मल्टिलेभल मार्केटिङ भनेको के हो, नेटवर्क मार्केटिङ भनेको के हो। डाइरेक्ट सेलिङ कम्पनी भनेको चाहिँ यो आफैमा पनि बोलिराखेको छ, डाइरेक्ट प्लस सेलिङ बराबर डाइरेक्ट सेलिङ है। एउटा कम्पनीले चाहिँ आफ्नो प्रोडक्टहरू डाइरेक्टली कन्ज्युमरहरूसम्म पुर्याउँछ भने त्यस्तो कम्पनीलाई चाहिँ हामीले डाइरेक्ट सेलिङ कम्पनी भन्छौँ। यसमा चाहिँ तपाईँको त्यहाँ बिचमा चाहिँ कुनै पनि होलसेलर, रिटेलर, सप्लायरहरू हुँदैन, त्यहाँ कुनै पनि किसिमको प्रमोसन हुँदैन। त्यस्तो कम्पनीलाई चाहिँ हामी डाइरेक्ट सेलिङ कम्पनी भन्छौँ। यसो गर्दाखेरि चाहिँ कम्पनीले दिन खोजेको जुन प्रोडक्टहरू छ त्यो प्रोडक्टहरू चाहिँ सजिलै कन्ज्युमरहरूले पाउने गर्छ, गुड क्वालिटी लो प्राइसमा कस्टमरहरूले पाउने गर्छ। अब आउँछ मल्टिलेभल मार्केटिङ अथवा नेटवर्क मार्केटिङ भनेको चाहिँ के हो त भन्दा यो भनेको कुनै पनि प्रोडक्टहरूलाई चाहिँ सेल्स गर्नको लागि एउटा अपनाउने मार्केटिङ स्ट्राटेजीलाई चाहिँ मल्टिलेभल मार्केटिङ भन्छ। यो चाहिँ तपाईँको एउटा नेटवर्कमा गरिन्छ है। कम्पनीले चाहिँ एउटा नेटवर्क बनाएर आफ्नो प्रोडक्टहरू सजिलो गरेर कन्ज्युमरहरूसम्म पुर्याउने काम गर्छ। यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ तीन किसिमका व्यक्तिहरू हुन्छन्। एउटा हुन्छन् कन्ज्युमर। त्यो कन्ज्युमर भनेको चाहिँ जो प्रोडक्टहरू मात्र युज गर्छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ कन्ज्युमर भनिन्छ। त्यसपछि सेल्सम्यान, जो प्रोडक्ट पनि युज गर्छ र कम्पनीको प्रोडक्टहरू पनि सेल्स गर्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ सेल्सम्यान भनेर बुझ्ने पनि गरिन्छ। अर्को कुरा चाहिँ डिस्ट्रिब्युटर। डिस्ट्रिब्युटर भनेको आफू पनि युज गर्छ र प्रमोट पनि गर्छ अथवा सेल्स पनि गर्छ। कसरी गर्छ भन्दा तर त्यसले चाहिँ टिम बनाउँछ है। टिम चाहिँ किन बनाउँछ त भन्दाखेरि उसले अघि हामीले ESBI थ्योरीमा पढे अनुसार उसले चाहिँ पेसिभ इन्कमको लागि चाहिँ उसले टिम बनाउँछ, ताकि भोलि गएर आफ्नो अनुपस्थितिमा पनि आफ्नो आम्दानी भइराखोस्, देश विदेश भ्रमणहरू गरिराख्दाखेरि आफ्नो आम्दानी भइराखोस्, आफ्नो अनुपस्थितिमा आफूले काम नगर्दा पनि आम्दानी भइराखोस् भनेर चाहिँ उसले टिम बनाएर प्रमोट गर्ने काम गर्छ। अब आउँछ डाइरेक्ट सेलिङ इन्डस्ट्री जोइन गरिसकेपछि तपाईँले के के फाइदाहरू पाउनुहुन्छ त भन्दा यो डाइरेक्ट सेलिङ नै त्यस्तो इन्डस्ट्री हो जहाँ तपाईँले कसरी बिजनेस गर्न सकिन्छ भन्ने कुराहरू तपाईँले बुझ्नुहुन्छ, बिजनेस कसरी गर्न सकिँदो रहेछ भन्ने कुराहरू तपाईँलाई सिकाइन्छ। कुनै पनि विश्वविद्यालयले सिकाउन नसकेको कुरा तपाईँले यहाँ आएर सिक्नुहुन्छ। अनि डाइरेक्ट सेलिङ नै यस्तो इन्डस्ट्री हो, अहिले विश्वमा हेर्ने हो भने 100 भन्दा बढी स्टेबल करोडपतिहरू जन्माउने इन्डस्ट्री नै डाइरेक्ट सेलिङ इन्डस्ट्री हो। त्यसैले तपाईँ साँच्चीकै आर्थिक रूपमा सम्पन्न बन्न चाहनुहुन्छ छोटो समयमा भने डाइरेक्ट सेलिङ इन्डस्ट्री हो। यसको साथसाथै तपाईँले यदि छोटो समयमा करोडपति बन्छु भन्ने चाहना छ तपाईँमा भने तपाईँले एउटा स्ट्रङ डिजायरको साथमा हार्डवर्क गर्ने मनस्थितिका साथ आउनुहोस्, तपाईँले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आफ्नो तहल्का मचाउन सक्नुहुन्छ, तपाईँ एउटा स्टेबल करोडपति बन्न सक्नुहुन्छ। अर्को फाइदा चाहिँ तपाईँले आफूले चाहे अनुसार आम्दानी गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो आम्दानीको चेक चाहिँ आफूले लेख्न सक्नुहुन्छ। यसमा तपाईँले सानो लगानीमा आफ्नो राम्रो बिजनेस गर्न सक्नुहुन्छ जहाँ तपाईँलाई थोरै रिस्क मात्रै हुने गर्छ। यो डाइरेक्ट सेलिङ इन्डस्ट्री नै यस्तो इन्डस्ट्री हो जहाँ तपाईँले अरूलाई सहयोग गर्न सक्नुहुन्छ, अरूलाई बिजनेस स्टार्ट गर्न सहयोग गर्न सक्नुहुन्छ, अरूलाई करोडपति बन्न तपाईँले सहयोग गर्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङ इन्डस्ट्री नै यस्तो इन्डस्ट्री हो जहाँ तपाईँले सजिलो तरिकाले आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। कम टेन्सनमा, कम झन्झटमा, कम दुःखमा तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङ इन्डस्ट्री नै त्यस्तो इन्डस्ट्री हो जहाँ तपाईँलाई सिकाइन्छ कि लिडरसिप कसरी गर्ने, कम्युनिकेसन कसरी गर्ने, पब्लिक स्पिकिङ कसरी गर्ने भन्ने कुराहरू पनि तपाईँले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आएर सिक्नुहुन्छ। यहाँ तपाईँलाई फ्रिडम हुन्छ। यो होइन कि तपाईँले यो गर्नै पर्छ, तपाईँलाई इच्छा लाग्छ तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँले इच्छा लाग्दैन तपाईँले रोक्न पनि सक्नुहुन्छ। तपाईँले आफूले चाहे अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ, आफूले चाहे जस्तो जीवन तपाईँले यसमा जिउन सक्नुहुन्छ। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आइसकेपछि तपाईँलाई रिलेसनसिप बनाउन थाल्नुहुन्छ। तपाईँले साथीभाइहरू तपाईँले धेरै हुन्छन्, तपाईँको जुन टिम हुन्छ, तपाईँको नेटवर्क धेरै बन्न थाल्छ, तपाईँको साथीभाइहरू चिनजान पनि धेरै हुने गर्छ। यो एउटा राम्रो फाइदा पनि भयो। त्यसपछि तपाईँले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आइसकेपछि तपाईँलाई बिजनेस गर्नको लागि ओपन मार्केट हुन्छ। यो होइन कि तपाईँको निश्चित लोकेसनमा मात्रै तपाईँले बिजनेस गर्नुहोस्। तपाईँले एउटा स्थानबाट तपाईँ यदि अहिले नेपालमा हुनुहुन्छ भने नेपालमा रहेर पनि तपाईँले विश्वभरि आफ्नो बिजनेस गर्न सक्नुहुन्छ। अर्को फाइदा भनेको चाहिँ कम्पाउन्डिङ रिजल्ट भयो। मानौ तपाईँले अहिले जुन फल रोप्नुभयो, तपाईँले एउटा बिउ रोप्नुभयो भने त्यो बिउ रोपिसकेपछि मानौ तपाईँले एउटा आँपको बिरुवा रोप्नुभयो हैन, त्यो आँपको बिरुवा उम्रिनको लागि, हुर्किनको लागि केही समय लाग्न सक्छ, केही दुःखहरू हुन सक्छ हैन। त्यस्तै डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा पनि तपाईँले काम गरिरहँदाखेरि केही अलिकति डिमोटिभेट पनि हुन सकिन्छ, अलिकति दुःख हुन सक्छ। तर तपाईँले 3, 4, 5 वर्ष तपाईँले राम्रो मेहनत गर्नुभयो भने तपाईँ एउटा फाइनेन्सियल फ्रिडम अथवा एउटा फ्रिडम लाइफ तपाईँले जिउन सक्नुहुन्छ। जस्तै अगाडि पनि मैले भनेको थिएँ, मानौ तपाईँले एउटा बिउ रोप्नुभयो, आँपको बिउ रोप्नुभयो, आँपको बिरुवा हुर्किनलाई तपाईँलाई 4-5 वर्ष लाग्छ। जब 4-5 वर्ष पछि तपाईँले त्यो बिरुवाको फल हुन्छ नि, त्यो फल चाहिँ तपाईँले मजाले वर्षौँ वर्षसम्म, पुस्तौँ पुस्तासम्म तपाईँले त्यो बिरुवाको फल चाहिँ पाउन सक्नुहुन्छ, बिरुवाको फल चाहिँ तपाईँले खान सक्नुहुन्छ। डाइरेक्ट सेलिङ इन्डस्ट्री नै त्यो इन्डस्ट्री हो, तपाईँले त्यो आँपको बिरुवासँग पनि जाँच्दा फरक पर्दैन है। सुरुमा दुःख चाहिँ हुन्छ, तर त्यो दुःखलाई तपाईँले सही ठाउँमा तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले 4-5 वर्षमा राम्रो फ्रिडम तपाईँले पाउन सक्नुहुन्छ। अब आउँछ कुनै पनि नेटवर्क मार्केटिङ कम्पनी जोइन गर्नुभन्दा पहिला तपाईँले थाहा पाउनुपर्ने कुराहरू के के हो त भन्दा त्यो कम्पनीको वास्तवमा फिलोसफी के हो, उद्देश्य के हो हैन, त्यसको कन्सेप्ट चाहिँ के हो, किन खोलियो त कम्पनी भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि इन्ट्री कस्ट कति छ त्यो कुराहरू पनि तपाईँले बुझ्नुपर्छ। मेम्बरसिपको कुराहरू के छ हैन, कति अवधि हुन्छ त्यो मेम्बरसिपको, त्यो पनि बुझ्नुपर्छ। अर्को नबुझी नहुने कुरा, इम्पोर्टेन्ट कुरा भनेको चाहिँ World Federation of Direct Selling एसोसिएसनमा त्यो कम्पनी दर्ता छ कि छैन भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ। यदि तपाईँ अहिले नेपालमा हुनुहुन्छ भने नेपालमा चाहिँ तपाईँको अहिले नेपाल सरकारले त्यो कम्पनीलाई मान्यता दिएको छ कि छैन त्यो कुराहरू पनि बुझ्नुपर्छ। तपाईँ बाहिर हुनुहुन्छ भने, नेपाल बाहिर हुनुहुन्छ भने पनि तपाईँले त्यहाँको सरकारले त्यो कम्पनीलाई चाहिँ लिगलाइज गरेको छ कि छैन त्यो कुरा पनि तपाईँले बुझ्नुपर्छ हैन। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ कस्तो छ भने अहिले बजारमा जति पनि मल्टिलेभल मार्केटिङ कम्पनी आइराखेको छ, तपाईँहरूसँग पनि कन्ट्याक्ट हुन सक्छ। तर तपाईँले कुनै पनि मल्टिलेभल मार्केटिङ कम्पनी जोइन गर्नुभन्दा पहिला के थाहा पाउनुपर्छ भने उनीहरूको कस्तो खालको उनीहरूले एप्रोच गर्छ त त्यो कुराहरू बुझ्नुपर्छ। उसले जस्ट जोइनिङमा मात्रै उसले फोकस गर्छ भने तपाईँले त्यस्तोतिर जानु हुँदैन। तपाईँले आउनुहोस् हैन, यो आइसकेपछि तपाईँको मालामाल हुन्छ, तपाईँको करोडपति बन्नुहुन्छ, तपाईँ एकदमै धनी बन्नुहुन्छ भन्नेतिर मात्रै फोकस गर्छ भने त्यतातिर तपाईँले जानु हुँदैन, त्यतातिर तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ जो लर्निङतिर फोकस गर्दैन, ओन्ली प्रोफिटतिरै उसले फोकस गर्छ भने भनौँ न उसले चाहिँ धेरै किसिमको आश्वासन देखाउँछ भने त्यस्तोतिर पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अर्को मेरो बुझाइमा चाहिँ त्यो कम्पनी चाहिँ कम्तीमा पनि 10 वर्ष पुरानो हुनुपर्छ, ताकि 10 वर्षसम्म त्यो जुन कम्पनी हुन्छ कम्पनीले चाहिँ आफ्नो जग हालिसक्छ है। यदि त्यो कम्पनी चाहिँ अहिले वेल इस्टाब्लिस्ड छैन भने 10 वर्षसम्म त्यो चल्न सक्दैन। यदि राम्रोसँग 10 वर्ष चल्ने हो भने कम्पनी आगामी दिनहरूमा पनि चल्दै जान्छ, राम्रो चल्छ। अनि कम्पनीमा चाहिँ राइट पिपुलहरू हुनुपर्छ, राइट कम्पनी हुनुपर्छ हैन, राइट प्रोडक्टहरू पनि हुनुपर्छ। यदि प्रोडक्टहरू नै राम्रो भएन भने अरू कुराहरू मात्रै भएर पनि त्यति राम्रो हुँदैन। सबै कुराहरू राम्रो भयो भने एमएलएम सबै कुराहरू राम्रो भएको कम्पनीमा मात्रै तपाईँले जोइन गर्नुपर्छ। अनि अर्को कमिसन प्लान पनि तपाईँले एकचोटि हेर्नुपर्छ है। यदि तपाईँको सबै प्रोडक्टहरू, कम्पनीको प्रोडक्टहरू पनि राम्रो छ, कम्पनीको ब्याकग्राउन्ड पनि राम्रो छ, त्यहाँका मान्छेहरू पनि राम्रो छन्, यदि त्यो कम्पनी चाहिँ 10 वर्ष पुरानो भइसक्यो होइन, त्यसले प्रोफिट मात्रै नभएर उसले सिक्ने कुराहरूतिर पनि फोकस गर्छ होइन, तपाईँलाई उसको कम्पनीको उद्देश्य पनि राम्रो छ, उसको इन्ट्री कस्ट पनि थोरै छ होइन। त्यसपछि यदि ऊ direct selling registered direct selling company हो भने कमिसन प्लान पनि राम्रै हुने गर्छ। अब कुरा गरौँ डिएक्सनको बारेमा। डिएक्सनको बारेमा कुरा गर्दाखेरि पहिला कुरा गरौँ डिएक्सन भनेको के हो त। डिएक्सन भनेको चाहिँ एउटा मल्टिलेभल मार्केटिङ कम्पनी हो। यसको हेडक्वार्टर चाहिँ मलेसियामा छ है। यसको संस्थापक चाहिँ डाक्टर लिम सियो जिन हुन्। डिएक्सन कम्पनीले चाहिँ गानोडर्मा अर्थात् मसरुम अथवा लिन्जीबाट चाहिँ विभिन्न किसिमका फुड सप्लिमेन्ट प्रोडक्टहरू चाहिँ यसले उत्पादन गर्ने गर्छ। यदि तपाईँ अझै डिएक्सनको बारेमा अझ डिटेल कुराहरू बुझ्न चाहनुहुन्छ भने www.dxn2u.com मा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब लागौँ डिएक्सनको वास्तवमा फुल फर्म के हो त। डिएक्सन यानि कि यसको फुल फर्म चाहिँ दाक्सेन हो। यसलाई यो चाहिँ चाइनिज टर्म हो है। दासेनको अर्थ चाहिँ के हो त भन्दाखेरि दा मिन्स अनेस्टी, इमान्दारिता र सेन मिन्स बिलिबिलिटी, इमान्दारिता र विश्वसनीयता भएको कम्पनी चाहिँ डिएक्सन हो। यसलाई अझै यसरी पनि बुझ्ने गरेका छौँ। डी भनेको डाइनामिक, ई भनेको एक्सिलेन्ट, एन भनेको नेटवर्क, गतिशील अति राम्रो सञ्जाल भनेर पनि हामीले बुझ्ने गरेका छौँ। अब लागौँ डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिमको बारेमा कुरा गरौँ। डाक्टर लिमको बारेमा कुरा गर्नुभन्दा अगाडि उहाँको एकचोटि म बाल्यकालतिर जान चाहन्छु। बाल्यकालमा उनी गाउँमा हुँदाखेरि चाहिँ डाक्टर लिमको बुवाले चाहिँ गाउँलेहरू बिरामी हुँदाखेरि गानोडर्माको प्रयोग गर्थे। गानोडर्माको प्रयोग गर्नाले चाहिँ गाउँलेहरूलाई छिटो निको हुने होइन, हस्पिटलको औषधि खाँदा खाँदै त्यो गानोडर्मा प्रयोग गर्दाखेरि चाहिँ एकदमै छिटो रिजल्ट पाउने गरेको थियो भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी अर्को हाँसो लाग्दो तर उहाँले सेयर गर्नुभएको कुरा के छ भने उहाँको घरमा चाहिँ एउटा कुखुराको चल्ला थियो रे। कुखुराको चल्ला चाहिँ बिरामी थियो है। त्यो बिरामी कुखुराको चल्लालाई चाहिँ जङ्गलबाट त्यो रातो च्याउ ल्याएर त्यो कुखुराको चल्लालाई खुवाउँदाखेरि चाहिँ बिहानपल्ट हेर्दाखेरि त ऊ एकदमै निको भइसकेको होइन, उठ्न नसक्ने बिरामी जुन कुखुराको चल्ला छ त्यो चल्ला जुन गानोडर्मा खुवाइसकेपछि पछिल्लो दिन त एकदमै उड्न सक्ने होइन, भनौँ न रिकभरी भइसकेको भनेर उहाँले सेयर गर्नुभएको छ। अर्को एकदमै रोचक तथ्य भनेको चाहिँ उहाँको घरमा एउटा बुढो कुखुराको पोथी थियो अरे होइन। त्यो पोथीले चाहिँ बुढो भइसकेको कारणले गर्दाखेरि अन्डा दिन छोडेको थियो अरे। त्यो अन्डा दिन छोडेको कुखुरालाई चाहिँ उहाँको बुबाले गानोडर्मा खुवाउनु भयो अरे है। त्यो गानोडर्मा खुवाएको केही दिनपछि चाहिँ त्यो कुखुराले फेरि अन्डा दिन थाल्यो भनेर चाहिँ उहाँले सेयर गर्नुभएको छ। त्यो आफ्नो गाउँलेहरूलाई पनि ठिक हुनु, कुखुराको चल्लालाई पनि ठिक हुनु, कुखुरा त्यो अन्डा दिन छोडेको कुखुराले पनि अन्डा दिन फेरि थाल्नु होइन, त्यस्तो किसिमको देखेपछि चाहिँ डाक्टर लिमलाई चाहिँ यो गानोडर्मा सम्बन्धी धेरै कुराहरू रिसर्च गर्नु मन लाग्यो रे है। धेरै उहाँलाई चाहिँ यसको बारेमा अझै उहाँलाई जान्न मन लागेछ। त्यसपछि उहाँले चाहिँ करिब 20 वर्ष लगभग आइआइटी बाट उहाँले ग्रेजुएसन भइसकेपछि उहाँले लगभग 20 वर्ष जति चाहिँ उहाँले एकदम रिसर्च गर्नुभयो मानव स्वास्थ्यको लागि चाहिँ गानोडर्माको के के महत्त्व हुँदो रहेछ त होइन, मानव शरीरमा चाहिँ गानोडर्माको के हुन्छ, मानव स्वास्थ्यको लागि चाहिँ गानोडर्माको के के महत्त्व छ भनेर उहाँले रिसर्च गर्नुभयो र पत्ता लगाउनु भयो पनि। र त्यसपछि विश्वभरका व्यक्तिहरूलाई चाहिँ गानोडर्मा खुवाएर स्वस्थ बनाउँछु भन्ने उद्देश्यका साथ चाहिँ उहाँले चाहिँ मलेसियाबाट यसको व्यावसायिक खेती सुरु गर्नुभयो र अहिले लगभग 27 वर्षको अवधिमा चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको गानोडर्मा जुन छ त्यो गानोडर्मा चाहिँ एकदमै धेरै फेमस भइरहेको छ। 2020सम्म आउँदाखेरि चाहिँ लगभग तपाईँको 27 वर्ष भएको छ डिएक्सन कम्पनी स्थापना भएको। 27 वर्षको अवधिमा चाहिँ सबैभन्दा तीव्र गतिमा बढिरहेको कम्पनीभित्र पर्छ डिएक्सन कम्पनी। किन त भन्दाखेरि गानोडर्माको जुन बेनिफिटहरू छ स्वास्थ्यको लागि त्यो बेनिफिट चाहिँ विश्वभरका 90 लाखभन्दा बढी व्यक्तिहरूले फिल गरेको हुनाले हैन, रोगी भएका व्यक्तिहरू चाहिँ रोगबाट मुक्त भएको, नर्मल व्यक्तिहरूलाई चाहिँ रोग नलागेको, विभिन्न रोगबाट ग्रसित व्यक्तिहरू चाहिँ गानोडर्माको सेवनले गर्दाखेरि निको भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनीको अरू प्रोडक्टहरू पनि राम्रो भएको, यसको जुन मार्केटिङ प्लान छ त्यो मार्केटिङ प्लान पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अहिले विश्वमा लगभग 26 वर्षको अवधिमा चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढिराखेको कम्पनीभित्र डिएक्सन पर्छ। अब कुरा गरौँ डाक्टर लिमले जित्नुभएको विनिङ अवार्डहरू के के हुन् त है। इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट उनले ग्रेजुएसन गरे। ग्रेजुएसन पछि सन् 1983बाट चाहिँ उनले गानोडर्मा र ह्युमन हेल्थ सम्बन्धी उनले रिसर्च गर्न सुरु गरे। त्यसपछि 1997मा चाहिँ होलिस्टिक मेडिसिनमा उनले पिएचडी पनि गरे। त्यसपछि 2002मा चाहिँ अल्टरनेटिभ मेडिसिनमा चाहिँ उनले डक्टरेट अफ साइन्स DSc पनि गरे। त्यसपछि 2002मा चाहिँ Millennium Award and Albert Schweitzer अवार्डबाट पनि उनी पुरस्कृत भए र 2005मा चाहिँ मलेसिया सरकारबाट उनलाई दातो अवार्ड पनि दियो, जुन मलेसिया सरकारको सबैभन्दा ठुलो अवार्ड हो। डिएक्सनको फिलोसफी के हो त है? डिएक्सनको फिलोसफी के हो त त्यतातिर जाउँ। डिएक्सन आखिर किन खोलियो त भन्दा डिएक्सन गानोडर्माबाट उत्पादित जुन प्रोडक्टहरू छन् हाई क्वालिटी प्रोडक्टहरू चाहिँ लो प्राइसमा प्रोभाइड गर्नु है। त्यसपछि लो प्रोफाइल भएका जो गरिब व्यक्तिहरू छन् त्यो गरिब व्यक्तिहरूलाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउनु चाहिँ डिएक्सन कम्पनीको एउटा फिलोसफी रहेको छ। त्यसपछि डिएक्सनको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि one dragon company. One dragon company भनेको चाहिँ कल्टिभेसन, प्रोसेसिङ र मार्केटिङहरू चाहिँ डिएक्सनको आफैले गर्छ। दुनियाँमा अहिलेसम्म यस्तो कम्पनी छैन कि जसले आफ्नो म्यानुफ्याक्चर पनि आफै गर्छ, प्रोसेसिङ पनि आफै गर्छ, त्यो मार्केटिङ पनि आफै गर्छ। त्यस्तो अहिलेसम्म कुनै पनि कम्पनी छैन। तर डिएक्सन मात्रै त्यस्तो कम्पनी हो जहाँ आफ्नो यसको प्रडक्ट म्यानुफ्याक्चर गर्ने पनि आफ्नै किसिमको टेक्नोलोजी छ, मार्केटिङ गर्ने पनि आफ्नै किसिमको टेक्नोलोजी छ। अर्को छ ओन वर्ल्ड ओन मार्केट, एक विश्व एक बजार। तपाईँ डिएक्सन कम्पनीको एउटा मेम्बर भइसकेपछि चाहिँ तपाईँ संसारको जुनसुकै ठाउँमा गए पनि तपाईँको लागि त्यो बजार नै हो है। तपाईँ अहिले नेपालमा हुनुहुन्छ भने तपाईँ अहिले नेपालमा रहेर पनि तपाईँ विश्वभरि चाहिँ आफ्नो व्यापार गर्न सक्नुहुन्छ। तपाईँ त्यो डिएक्सनको एउटा सिङ्गल मेम्बरसिपले को कारणले गर्दाखेरि तपाईँ विश्वभरि घुम्न सक्नुहुन्छ। One mind one family. DXN कम्पनीको एउटै माइन्ड छ कि हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। त्यो भनेको विश्वभरका व्यक्तिहरूलाई स्वस्थ बनाउनु, धनी बनाउनु र जब स्वास्थ्य र धन हुन्छ तब मान्छेलाई ह्याप्पिनेस भन्ने चिज अटोमेटिक आउँछ। वान फ्यामिली भन्नुको मतलब चाहिँ डिएक्सनमा जति पनि संसारभरबाट व्यक्तिहरू हुनुहुन्छ सबै एउटा परिवार नै हो है। यसमा कोही पनि तल माथि होइन, सबै इक्वल नै छ। त्यो कारणले गर्दाखेरि डिएक्सन कम्पनीको एउटा कन्सेप्ट भनेको वान फ्यामिली पनि एकदमै राम्रो कन्सेप्ट हो। डिएक्सन प्रोडक्टहरूको फिचरहरू के के छ त हैन? डिएक्सन कम्पनीको प्रोडक्टहरू चाहिँ आइएसओ जस्तो, त्यसपछि WHO, हलाल, टिजिए ले चाहिँ यिनीहरूलाई सर्टिफाइड गरेको छ।
त्यसपछि यसमा कुनै किसिमको केमिकल छैन हैन, कुनै किसिमको नशा दिने खालको चिज पनि छैन। यसमा तपाईको जमिनमा पनि जमिनमा पनि उत्पादन हुँदैन। यसलाई जुन म्यानुफ्याक्चर गर्ने आफ्नै किसिमको सिस्टम छ, आफ्नै किसिमको टेक्नोलोजी छ, त्यसै गरी डिएक्सन कम्पनीको प्रोडक्टहरू उत्पादन गर्ने चाहिँ आफ्नै किसिमको टेक्नोलोजी छ हैन। प्रोडक्ट चाहिँ के के छ भन्दाखेरि आरजी र जीएल, किङ अफ हब। हामीले रातो च्याउलाई अथवा गानोडर्मालाई जडीबुटीको राजा भन्यौँ। जडीबुटीको राजा जुन गानोडर्मा छ, गानोडर्माबाट चाहिँ आरजी र जीएल भन्ने प्रोडक्ट बन्छ है। आरजीले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको शरीरमा जति पनि विकार वस्तु विकार चिजहरू छ, त्यो विकार चिजहरूलाई चाहिँ बाहिर फाल्ने काम गर्छ र जीएलले चाहिँ ब्यालेन्स गर्ने काम गर्छ, रोग लाग्न दिँदैन है, रोग लाग्न दिँदैन। यदि शरीरमा केही चिजहरू डेथ भएको छ भने चाहिँ नयाँ उत्पादन गर्ने भयो हैन। यदि शरीरमा केही चिजहरू आवश्यक छ भने तिनीहरूलाई चाहिँ नयाँ उत्पादन गर्ने काम चाहिँ जीएलले गर्छ। अर्को छ स्पाइरुलिना, जसलाई WHOले चाहिँ किङ अफ फुड भनेर पनि प्रमाणित गरेको छ। अर्को छ मोरेन्जी जुस अथवा noni juice, king of fruit भनेर पनि चिनिन्छ यसलाई है। विश्वमा पाइने सबैभन्दा बढी औषधीय गुण भएको जुन फ्रुट छ त्यो चाहिँ मोरिन्जी जुस हो। त्यो फ्रुटबाट चाहिँ डिएक्सन कम्पनीको मोरिन्जी जुस चाहिँ बनाइएको छ। त्यसपछि अरू प्रोडक्टहरू गानोडर्माबाट, डिएक्सन कम्पनीको गानोडर्माबाट उत्पादित साबुनहरू, टुथपेस्ट, कफी, स्याम्पू, लिपस्टिकहरू पनि उपलब्ध छ। त्यसै गरी कर्डिफाइन जुस, कर्डिसेप्ट कफीहरू चाहिँ हाम्रो जुन हिमालमा पाइने यार्चा गुम्बा हुन्छ, त्यो यार्चा गुम्बाहरूबाट चाहिँ यिनी कर्डिफाइन जुस, कर्डिसेप्ट कफीहरू चाहिँ बन्ने गर्छ है। यसो भन्दै गर्दाखेरि तपाईँलाई पनि लाग्न सक्छ यार्चा गुम्बा त सुनेको हो होइन, यार्चा गुम्बा पनि खान पाइँदो रहेछ भन्ने चाहिँ होला। हो, यसमा यार्चा गुम्बाको चाहिँ जुस पनि पाइन्छ, यार्चा गुम्बाको चाहिँ कफी पनि पाइन्छ। तर हामीले कहिले सोच्यौँ कि अहिले त्यो आफ्नो ज्यानलाई जोखिममा पारेर चाहिँ नेपाली हिमालतिरका हामीलाई नेपाली हामी दाजुभाइहरू चाहिँ हिमालतिर जानुभयो, तर उहाँले चाहिँ कहिले पनि खान सक्नु भएन होइन। तर त्यही जुन यार्चा गुम्बाबाट एउटा औषधीय गुण त हुँदो रहेछ नि त होइन। हो, त्यो औषधीय गुणहरू भेटाएर नै डिएक्सन कम्पनीले यार्चा गुम्बालाई चाहिँ जुसहरू कफी मार्फत चाहिँ अहिले बजारमा ल्याएको छ। त्यसपछि रोसेली जुसहरू भयो, एलोभेराबाट उत्पादित तपाईँको फेस वासहरू, बडी लोसनहरू, क्लिन्सिङ जेलहरू पनि डिएक्सन कम्पनीको प्रोडक्टभित्र छन्। अरू धेरै प्रोडक्टहरू छन्, 100 भन्दा बढी प्रोडक्टहरू छन्, अहिले सबै समेट्न सकिएन है। यिनीहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ आगामी भिडियोहरूमा पनि बताउनेछु। त्यसै गरी अब अर्को टपिकतिर जान चाहन्छु। डिएक्सन नै किन गर्ने त? डिएक्सन नै किन गर्ने त भन्दाखेरि संसारको सबैभन्दा बेस्ट फिलोसफी भएको हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। हामीलाई थाहा छ कि सबैभन्दा इम्पोर्टेन्ट कुरा हेल्थ हो हैन। स्वास्थ्य भइसकेपछि हामीलाई धन पनि चाहिन्छ। जब स्वास्थ्य र धन दुवै चिज हुन्छ हामीलाई खुसी भन्ने चिज अटोमेटिक आउँछ। गुड हेल्थ दिनु, गुड वेल्थ दिनु र ह्याप्पिनेस चाहिँ डिएक्सन कम्पनीको फिलोसफी हो। ओन ड्रागन कम्पनी, अघि पनि मैले भनेको छु, ओन ड्रागन कम्पनी भनेको चाहिँ यसको आफ्नै किसिमको जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी चाहिँ म्यानुफ्याक्चर पनि आफै गर्छ, कल्टिभेसन पनि आफै गर्छ, मार्केटिङ पनि डिएक्सन कम्पनी आफैले गर्छ। यस्तो होइन कि डिएक्सन कम्पनीको म्यानुफ्याक्चर गर्नलाई एउटा कम्पनीलाई दिने, कल्टिभेसन गर्नलाई एउटा कम्पनीलाई दिने, मार्केटिङ चाहिँ अर्कोलाई दिने भन्ने किसिमको छैन। जति पनि डिएक्सन कम्पनीको कामहरू गर्छ, उत्पादनदेखि वितरणसम्म चाहिँ सबै डिएक्सन कम्पनीले गर्छ। यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा पनि हो, यो चाहिँ एउटा इम्पोर्टेन्ट कारण हो तपाईँ डिएक्सन जोइन गर्नुको। यसो हुँदाखेरि तपाईँले सस्तो मूल्यमा कम्पनीको प्रोडक्टहरू पाउनुहुन्छ।
तपाईँ जुनसुकै ठाउँमा भए पनि डिएक्सन कम्पनीको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, हैन। तपाईँ जुनसुकै ठाउँमा भए पनि, जुनसुकै देशको व्यक्ति भए पनि तपाईँ डिएक्सनको एउटा फ्यामिली हो है। त्यसपछि डिएक्सन कम्पनीमा जति पनि प्रोडक्टहरू छन् ती सबै WHO, हलाल, ISO, TGA बाट प्रमाणित प्रोडक्टहरू छन्। त्यसपछि डिएक्सन कम्पनीसँग संसारको सबैभन्दा ठुलो गानोडर्मा कम्पनी चाहिँ डिएक्सनको छ। त्यसै गरी डिएक्सन चाहिँ हाल सम्म 187 भन्दा बढी देशहरूमा डिएक्सनको प्रोडक्टहरूको मार्केटिङ भइराखेको छ। 187 भन्दा बढी देशहरूमा चाहिँ डिएक्सन कम्पनीको प्रोडक्टहरू चाहिँ युज भइराखेको छ। डिएक्सन कम्पनी मात्रै त्यस्तो कम्पनी हो जो कम्पनी चाहिँ छोटो अवधिमा, स्थापना कालको छोटो अवधिमा चाहिँ फास्टेस्ट ग्रोइङ यानि फास्टेस्ट ग्रोइङ कम्पनी भनेर पनि डिएक्सन कम्पनीलाई चिन्ने गरिन्छ है। किन फास्ट ग्रो भयो त भन्दाखेरि किनकि यसको कम्पनीको प्रोडक्ट पनि राम्रो छ, कम्पनीको कन्सेप्ट पनि राम्रो छ, कम्पनीको उद्देश्य पनि राम्रो छ है, कम्पनीको कमिसन पनि प्लान पनि एकदमै राम्रो छ है। यी सबै कुराहरू राम्रो भएको कारणले गर्दाखेरि अहिले विश्वमा छोटो समयमा डिएक्सन कम्पनी विश्व उत्कृष्ट डाइरेक्ट सेलिङ कम्पनीहरूमध्ये 15औं स्थानमा आएको छ। यो एकदमै फास्ट ग्रो भएको उदाहरण हो। अहिलेसम्म कुनै पनि त्यस्तो कम्पनी छैन कि स्थापना कालको छोटो समयमा यति धेरै ग्रो भइरहेको है। त्यसैले यति धेरै किन ग्रो भइराखेको छ त हैन, डिएक्सन कम्पनीको गानोडर्माको किन यति धेरै माग छ त भनेर पनि तपाईँले बुझिसक्नु भएको होला हैन। जब प्रोडक्ट राम्रो हुन्छ हैन, जब कम्पनीको उद्देश्य राम्रो हुन्छ भने कम्पनी आफै अगाडि लाग्छ। त्यसैले तपाईँले पनि डिएक्सन गर्न आवश्यक छ। त्यसगरी मैले कम्पेन्सेसन प्लानको पनि कुरा गरेँ अगाडि हैन। कम्पाउन्डिङ रिजल्ट हुन्छ हैन। तपाईँले आज गरेको दुःखले चाहिँ तपाईँले वर्षौँ वर्षसम्म तपाईँले एउटा राम्रो जीवन जिउन सक्नुहुन्छ, तपाईँले एउटा फ्रिडम लाइफ चाहिँ तपाईँले बिताउन सक्नुहुन्छ। त्यसपछि यसमा पिभी एकुमुलेटेड सिस्टम भन्ने हुन्छ। तपाईँको जस्तै मानौ तपाईँले अहिले मार्च महिनामा चाहिँ तपाईँले 100 पिभी बराबरको तपाईँले सामान पर्चेस गर्नुभयो अथवा तपाईँले सेल्स गर्नुभयो भने त्यो पिभी पनि फेरि पछि एकुमुलेट हुँदै जान्छ है। मानौ तपाईँले अहिले मार्च महिनामा तपाईँले 100 पिभी राख्नुभयो, 100 पिभी बराबरको तपाईँले पर्चेस गर्नुभयो अथवा सेल्स गर्नुभयो, अप्रेल महिनामा तपाईँले अर्को 100 पिभीको तपाईँले पर्चेस गर्नुभयो भने टोटल 100, 100 प्लस 100 प्लस, त्यसै गरी जति धेरै तपाईँले पिभीहरू जति धेरै तपाईँले प्रोडक्टहरू सेल्स गर्नुहुन्छ, जति धेरै तपाईँले आफ्नो टिमलाई बुल्ड गर्नुहुन्छ हैन, जति धेरै तपाईँको टिममा प्रोडक्टहरू सेलिङ हुन्छ त्यति धेरै चाहिँ तपाईँको जोडिँदै जान्छ हैन। आजको काम पनि भोलि जोडिँदै जान्छ है। त्यसपछि तपाईँलाई डिएक्सन कम्पनीकामा आउनको लागि कुनै पनि किसिमको शुल्क लाग्दैन, तपाईँलाई फ्री अफ कस्ट तपाईँले डिएक्सन कम्पनी जोइन गर्न सक्नुहुन्छ। तपाईँले डिएक्सन कम्पनीमा काम गर्नको लागि यति घन्टा ड्युटी भन्ने केही पनि हुँदैन, तपाईँले आफ्नो समयमा काम गर्न सक्नुहुन्छ हैन। तपाईँले डिएक्सन कम्पनीमा आइसकेपछि तपाईँले आफ्नो आम्दानीको चेक चाहिँ आफै लेख्न सक्नुहुन्छ। यसको भनाइको मतलब चाहिँ तपाईँले आफूले चाहे अनुसार पैसा कमाउन सक्नुहुन्छ है। एजुकेसनल फ्रिडम भनेको चाहिँ तपाईँलाई कुनै पनि किसिमको क्वालिफिकेसन चाहिँदैन। यदि तपाईँमा सफल हुन चाहने, तपाईँको आफ्नो जीवन परिवर्तन गर्न चाहने तपाईँमा इच्छा शक्ति छ भने तपाईँलाई कुनै पनि किसिमको क्वालिफिकेसन डिएक्सन कम्पनीले माग्दैन है। अर्को चाहिँ रिलिजन फ्रिडम चाहिँ तपाईँ जुनसुकै धर्मको व्यक्ति भए पनि तपाईँले डिएक्सन कम्पनी जोइन गर्न सक्नुहुन्छ। त्यसपछि जेनेरेसन टु जेनेरेसन प्लान भनेको चाहिँ मानौ तपाईँ अहिले तपाईँले डिएक्सन कम्पनी जोइन गर्नुभएको छ, डिएक्सन कम्पनीमा तपाईँले काम गरिसक्नु भएको छ, डिएक्सन कम्पनीको कुनै एउटा पद तपाईँले पाउनुभयो भने बाइचान्स तपाईँको डेथ भयो भने तपाईँको जुन पद हुन्छ त्यही पदबाट चाहिँ तपाईँको छोराले चाहिँ तपाईँको बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ अथवा तपाईँको श्रीमतीले पनि तपाईँको बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। त्यहीबाट जहाँबाट तपाईँको डेथ भयो त्यहाँबाट चाहिँ तपाईँको छोराले अथवा तपाईँको श्रीमतीले स्टार्ट गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि चाहिँ उहाँ भावी सन्ततिहरूले चाहिँ फेरि जेरोबाट स्टार्ट गरिराख्नु परेन हैन। अर्को चाहिँ तपाईको टिम वर्क हुन्छ। यहाँ तपाई एक्लै कहिले पनि हुनुहुन्न, तपाईको यहाँ टिम वर्क हुन्छ। टिम वर्क भनेको चाहिँ तपाईको टाइम इक्वल टु मनी, मैले अगाडि time equal to money, team work भनेको चाहिँ तपाईको एउटा यहाँ टिम हुन्छ हैन, टाइमलाई मल्टिप्लाई हुन्छ, टाइम इक्वल टु मनी। जति धेरै तपाईको टाइम मल्टिप्लाई हुन्छ त्यति नै धेरै तपाईलाई पैसा आउने गर्छ हैन। टिम बढी हुनु भनेको के हो त भन्दाखेरि तपाईको टाइम चाहिँ मल्टिप्लाई हुनु है। बढी टाइम मल्टिप्लाई भन्यो भने तपाईको आम्दानी पनि बढी हुने गर्छ। डिएक्सन कम्पनीको बिजनेस यस्तो बिजनेस हो जहाँ तपाईले बिजनेस और हेल्पिङ बिजनेस। डिएक्सन कम्पनीको बिजनेस यस्तो बिजनेस हो जहाँ तपाईले अरूलाई सहयोग गर्न सक्नुहुन्छ, अरूको स्वास्थ्यको लागि तपाईले राम्रो गर्न सक्नुहुन्छ, अरूलाई स्वस्थ राख्न सक्नुहुन्छ, अरूलाई पनि आर्थिक रूपमा समृद्ध बनाउन सक्नुहुन्छ, अरूलाई पनि एउटा उद्यमी बन्नलाई तपाईले प्रेरणा दिन सक्नुहुन्छ यो बिजनेसमा। त्यसपछि तपाईले यहाँ चाहिँ धेरै साथीभाइहरू तपाईले बनाउन सक्नुहुन्छ, तपाईले राम्रो राम्रो व्यक्तिहरूको सङ्गत गर्न सक्नुहुन्छ। त्यसपछि डिएक्सन कम्पनीले वर्ल्ड टुर अपर्च्युनिटी पनि दिन्छ। तपाईले डिएक्सन कम्पनीले सर्टेन तपाईको पोइन्ट तोकेको हुन्छ, त्यो पोइन्ट चाहिँ तपाईले पुरा गर्नुभयो भने प्रत्येक वर्ष कम्पनीले चाहिँ वर्ल्ड टुर विश्व भ्रमण चाहिँ जाने गर्छ, विभिन्न विदेश भ्रमणहरू चाहिँ लिने गर्छ। अर्को चाहिँ आउन बिजनेस। आउन बिजनेस भनेको चाहिँ तपाईले डिएक्सन कम्पनीको बिजनेस गर्दाखेरि यो डिएक्सनको लागि तपाईले काम गरेको होइन, तपाईले आफ्नो लागि काम गरेको हो। डिएक्सनमा तपाई एउटा डिस्ट्रिब्युटर हुनु भनेको तपाईले आफ्नो लागि काम गर्नु हो, तपाईले आफ्नो छोराछोरीको लागि काम गर्नु हो, छोराछोरीको सुन्दर भविष्यको लागि काम गर्नु हो, तपाईको श्रीमतीको लागि काम गर्नु हो, छोराछोरीको उज्जवल भविष्यको लागि काम गर्नु हो, असल शिक्षा दिनको लागि काम गर्नु हो। यसमा त्यस्तो केही पनि छैन कि तपाईले आफ्नो फ्रिडमली आफैले आफ्नो बिजनेस अनुसार काम गर्न सक्नुहुन्छ हैन। तपाईले यति नै पुर्याउनु पर्छ भन्ने केही पनि हुँदैन हैन। तपाईले जति काम गर्नुहुन्छ त्यति नै तपाईलाई आम्दानी हुने गर्छ है। यसमा त्यस्तो मान्छे मात्रै जोड हैन भन्ने किसिमको केही पनि हुँदैन। जति धेरै तपाईले सेल गर्न सक्नुहुन्छ हैन, जति धेरै प्रोडक्टहरू तपाईले कन्ज्युम गर्न सक्नुहुन्छ, जति धेरै प्रोडक्टहरू तपाईले अरूलाई कन्ज्युम गर्न सक्नुहुन्छ, जति धेरै प्रोडक्टहरू तपाईले एउटा टिम बनाएर एउटा सेल्स गराउन सक्नुहुन्छ, तपाईले त्यति नै धेरै आम्दानी गर्न सक्नुहुन्छ। नेपालको सन्दर्भमा मात्रै कुरा गर्ने हो भने पनि नेपालमा चाहिँ नेटवर्क मार्केटिङ कम्पनीहरूको सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी भनेको डिएक्सन हो है। त्यसैले अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ डिएक्सन नै किन गर्ने त भन्दाखेरि समाजमा भएको बेरोजगारी समस्या हटाउनको लागि तपाईले डिएक्सन गर्नुपर्छ हैन। तपाईले गर्नुभयो, तपाई मानौँ न तपाई बेरोजगार हुनुहुन्न होला अथवा तपाई बेरोजगार नै हुनुहुन्छ होला मानौँ हैन, तपाई विद्यार्थी हुनुहुन्छ होला अथवा तपाई कुनै पेसामा आबद्ध हुनुहुन्छ होला अथवा तपाई कुनै बिजनेसतिर आबद्ध हुनुहुन्छ होला हैन। यदि कोही व्यक्तिहरू चाहिँ बेरोजगार छ भने त्यस्ता व्यक्तिहरूलाई पनि एउटा उद्यमी बनाउन सकिन्छ, उहाँहरूको स्वास्थ्य पनि राम्रो बनाउन सकिन्छ, उहाँहरूलाई पनि आर्थिक रूपमा सबल र सक्षम बनाउन सकिन्छ, उहाँहरूलाई पनि डिएक्सन कम्पनीको सिस्टममा ल्याएर तपाईले विश्व भ्रमण पनि गराउन सक्नुहुन्छ है। अब कुरा गरौँ डिएक्सन कम्पनीले दिने बोनसका कुराहरू है। यसमा तपाईले डिएक्सन कम्पनीमा रिटेल प्रफिट चाहिँ तपाई जस्तै प्रोडक्टहरू सेल्स गर्नुभयो, प्रोडक्ट सेल्स गर्दाखेरि चाहिँ रिटेल प्रफिट भनेर 15 देखि 25% छुट्याएको हुन्छ, त्यो प्रफिट पनि लिन सकिन्छ। त्यसपछि ग्रुप बोनस 6 देखि 12, ग्रुप बोनस 6 देखि 21%, त्यसपछि स्टार ग्रुप बोनस 25 देखि 37%, त्यसै गरी development bonus 15%, international profit sharing 2%, त्यसपछि लिडरसिप बोनस 15%। लिडरसिप बोनस चाहिँ अघि मैले भनेको जुन कुरा थियो, तपाईँले यहाँ आएर बिजनेस गर्न सिक्नुहुन्छ, यहाँ आएर तपाईँले कम्युनिकेसन कसरी गर्ने मान्छेहरूलाई त्यो कुराहरू पनि बुझ्न सक्नुहुन्छ, पब्लिक स्पिकिङ कसरी बोल्ने हैन, कसरी मान्छेहरूलाई कन्भिन्स गर्ने, कसरी मान्छेहरू नयाँ नयाँ व्यक्तिहरूलाई लिडर बनाउने त हैन, समाजमा कसरी बेरोजगारीको समस्यालाई हटाउने भन्ने कुराहरू ट्रेनिङमा सबै कुराहरू सिकिन्छ है। यसमा के हो भने लिडरसिप बोनसमा चाहिँ जस तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ है। तपाईँले यो होइन कि तपाईँले डिएक्सएन कम्पनीमा जोइन हुने मात्रै हो, तपाईँले प्रोडक्ट मात्रै युज गर्ने हो, त्यति मात्रै होइन। डिएक्सएन कम्पनीमा आएर तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यो लिडरसिप बोनस भनेर छुट्याउनु नै त्यही हो कम्पनीले छुट्याएको, ताकि धेरैभन्दा धेरै व्यक्तिहरूलाई डिएक्सएन कम्पनीमा आउन सकुन् हैन, डिएक्सएन कम्पनीमा आएर स्वास्थ्य, समृद्धि र खुसी जीवन बिताउन सकुन् हैन भनेर चाहिँ लिडरसिप बोनस सिकाउनको लागि है, सिकाउनको लागि चाहिँ कम्पनीले 15% छुट्याएको हुन्छ। त्यसै गरी ट्राभल सेमिनार इन्सेन्टिभ 2%, यो चाहिँ देश विदेश भ्रमण गर्नको लागि चाहिँ ट्राभल सेमिनार इन्सेन्टिभ भनेर 2% छुट्याएको हुन्छ। त्यसै गरी one time hand phone incentive भनेर चाहिँ मलेसियन रुपैयाँ 1050 चाहिँ कम्पनीले छुट्याएको हुन्छ, लगभग नेपालको चाहिँ 28,000 वरिपरि हुन्छ हैन। त्यसै गरी अर्को चाहिँ one time overseas trip cash incentive Malaysian रुपैयाँ चाहिँ 7,000 जति कम्पनीले छुट्याएको हुन्छ। नेपालको चाहिँ लगभग 1,80,000 वरिपरि चाहिँ यो ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्कोतिर लागौँ, अहिलेको रियालिटी के हो त? अहिलेको वास्तवमा अहिलेको जुन संसार छ हैन, अहिलेको समाज चाहिँ कसरी चलिराखेको छ सबैलाई थाहा छ कि हेल्थ is wealth थाहा छ, स्वास्थ्य नै धन हो सबैलाई थाहा छ हैन। के स्वास्थ्य नै धन हो हामीले मानिराखेका छौँ त? छैनौँ, पक्कै पनि छैनौँ। हामी आफ्नो स्वास्थ्यलाई भन्दा अरूलाई माया गर्छौँ। जस्तै मानौँ तपाईँसँग एउटा बाइक छ भने बाइकलाई तपाईँ धेरै माया गर्नुहुन्छ तपाईँभन्दा। कसरी भने तपाईँ बाइकलाई कमसेकम 2-3 महिनाको एकपटक सर्भिसिङ गर्न लिनुहुन्छ। के तपाईँले कहिले सोच्नुभयो आफ्नो स्वास्थ्यलाई पनि सर्भिसिङ गराउँ हैन? है। अर्को कुरा चाहिँ तपाईँले खानेकुरा चाहिँ एकदमै विषादी हालिराख्नु भएको छ शरीरमा, जसले चाहिँ तपाईँको भित्र शरीरलाई चाहिँ एकदमै खराब गरिराखेको छ। तर तपाईँले कहिले सोच्नुभयो बाइकमा तपाईँले कहिले डिजल हाल्ने प्रयास गर्नुभयो? गर्नु भएन। तर तपाईँले आफ्नो शरीरमा डिजेल हालिराख्नु भएको छ। हामी सबैले हालिराखेका छौँ, यो बुझ्नुपर्छ। त्यसैले हाम्रो स्वास्थ्य पहिलो कुरा भनेको हाम्रो स्वास्थ्य हो। हाम्रो स्वास्थ्य ठिक भयो भने हामी सबै कुराहरू गर्न सक्छौँ हैन। जब स्वास्थ्य हुन्छ त्यसपछि हामी जति पनि आफ्नो आवश्यकता अनुसार पैसा कमाउन सक्छौँ हैन। जब स्वास्थ्य र धन हुन्छ भने हामी खुसी जीवन बिताउन सक्छौँ, अरूलाई पनि खुसी दिन सक्छौँ, समाज परिवर्तन गर्न सक्छौँ हैन। त्यो कारणले गर्दाखेरि हामीले स्वास्थ्यको चाहिँ केयर गर्नुपर्छ। यो होइन कि तपाईँले आफ्नो शरीरमा डिजेल हाल्नुहोस्, डिजेल हाल्ने होइन, पेट्रोल चाहिने ठाउँमा पेट्रोललाई हाल्नुहोस्। हाम्रो शरीर भनेको नेचुरल फुडहरू खाने हो। यो भनेको अहिलेको जेनेरेसनमा चाहिँ कस्तो भइराखेको छ भने नास्ताको ठाउँमा चाहिँ फास्ट फुडहरू हैन, ड्राई फुडहरू खाने, त्यसपछि समोसा र कोकहरू खाने, जहाँ चाहिँ सबैभन्दा बढी केमिकल हुन्छ त्यही कुराहरू आफ्नो शरीरमा राख्ने अहिलेको प्रचलन रहिआएको छ। त्यो चिजबाट चाहिँ हामी बच्नुपर्छ है। त्यसैले भनिन्छ नि हैन, prevention is better than cure. रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नदिनु नै बुद्धिमानी हो भनिन्छ। त्यही भएर आजैबाट तपाईँ हामी सबै मान्छेहरू जो आफ्नो स्वास्थ्यको लागि, आफ्नो समृद्धिको लागि अगाडि बढौँ। यहाँनिर अर्को कुरा पनि जोड्न चाहन्छु म। अहिलेको समाज चाहिँ कतातिर गइरहेछ भन्दाखेरि जब मान्छेको काम गर्ने उमेर भनेको चाहिँ 25 देखि लगभग 40 वर्षको बिचमा हो। त्यो 25 देखि 40 वर्षको बिचमा चाहिँ हामी पैसाको लागि काम गरिराखेका छौँ। पैसाको लागि काम गरिरहँदाखेरि चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई बिर्सिराखेका छौँ है। तर जब 40 वर्ष कट्छ त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि जुन हामीले त्यो 25 देखि 40 वर्ष बिचको जुन पैसा खर्च गरेका, जुन पैसा हामीले आम्दानी गरेका छौँ, त्यही पैसालाई फेरि हाम्रो स्वास्थ्यको लागि, स्वास्थ्यको केयर गर्नको लागि चाहिँ हामीले खर्च गरिराखेको अवस्था छ है, अवस्था छ। त्यो कारणले गर्दाखेरि यदि हामीले 25 देखि 40 वर्षको उमेरमा हामीले पैसा पनि कमाउने नै हो, तर हामीले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर पैसा कमाउनु पर्छ। त्यसैले स्वास्थ्यको ख्याल गर्नको लागि चाहिँ डिएक्सन कम्पनीको प्रोडक्टहरू युज गरौँ, ताकि तपाईँलाई यदि रोगी हुनुहुन्छ भने पनि रोग पनि तपाईँलाई रोगबाट पनि बच्न मद्दत पुर्याउँछ। यदि तपाईँलाई रोग छ भने आफ्नो शरीरमा रोग चाहिँ तपाईँलाई बाहिर फाल्ने काम गर्छ। यदि तपाईँ रोगी हुनुहुन्न, नर्मल हुनुहुन्छ भने रोग लाग्न दिँदैन। त्यसैले स्वास्थ्य पहिलो प्राथमिकता हो, धन त्यसपछिको प्राथमिकता हो है। पैसाको लागि आफ्नो स्वास्थ्यलाई नबिर्सौँ है, त्यही पैसालाई फेरि आफ्नो स्वास्थ्यलाई केयर गर्नको लागि नबिताउँ। यसो गर्दाखेरि आफ्नो स्वास्थ्य पनि राम्रो हुँदैन, आफ्नो धन स्थिति पनि ठिक हुँदैन, आफ्नो आर्थिक स्थिति पनि ठिक हुँदैन। हामी सबैलाई थाहा छ कि हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस है, हामी सबैलाई हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस चाहिन्छ है। के हामीसँग असल स्वास्थ्य छ? के हामीसँग पैसा पनि छ? के हामीसँग खुसी छ? पक्कै पनि छैन है। अब यस्तो अवस्थामा के गर्छौँ त? कसैसँग स्वास्थ्य छ तर धन छैन है, कसैसँग स्वास्थ्य छैन तर धन छ। त्यस्तो अवस्थामा त्यस्तो भएर चाहिँ के गर्ने त हैन? हामी सबैलाई हेल्थ पनि राम्रो चाहिएको छ, वेल्थ पनि राम्रो चाहिएको छ, ह्याप्पिनेस पनि चाहिएको छ। त्यसैले एकैचोटि सबै कुराहरू हामीलाई प्रदान गर्ने भनेको डिएक्सन बाहेक अरू तपाईँलाई कुनै पनि विकल्प छैन। डिएक्सन मात्रै त्यस्तो प्लेटफर्म हो जहाँ तपाईँले डिएक्सन कम्पनीको प्रोडक्टहरू प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई पनि राम्रो बनाउन सक्नुहुन्छ है। त यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँको बिरामलाई पनि ठिक बनाउने काम गर्छ। यदि तपाईँ बिरामी हुनुहुन्न भने पनि तपाईँलाई भविष्यमा रोग लाग्न दिँदैन है। सँगसँगै तपाईँले जुन प्रोडक्टहरू युज गर्नुहुन्छ, जुन प्रोडक्टहरू आफ्नो स्वास्थ्यको लागि तपाईँले कन्ज्युम गर्नुहुन्छ, त्यो कन्ज्युम गर्ने बापत तपाईँले आम्दानी पनि गर्न सक्नुहुन्छ। यस्तो मलाई प्लेटफर्म देखाइदिनुहोस् कि जहाँ तपाईँले प्रोडक्ट पनि युज गर्नुभयो, सँगसँगै तपाईँले कम्पनीबाट बोनस पनि पाउनुभयो। यस्तो दुनियाँमा कुनै पनि प्लेटफर्म छैन। तर डिएक्सन कम्पनी यस्तो प्लेटफर्म हो जहाँ तपाईँले प्रोडक्ट युज गरेर आफ्नो स्वास्थ्यलाई पनि राम्रो बनाउन सक्नुहुन्छ है। त्यसपछि तपाईँले जुन प्रोडक्ट युज गरे बापत चाहिँ, तपाईँले कम्पनीको प्रोडक्ट युज गरे बापत चाहिँ कम्पनीबाट तपाईँले एक रुपियाँ नै किन नहोस् तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले डिएक्सन जोइन गर्नुहोस्। तपाईँको जुन जागिरी मनस्थिति छ हैन, तपाईँले जागिर गरेरै बस्छु भन्ने जुन मनस्थिति छ, त्यो मनस्थितिलाई तपाईँले परिवर्तन गर्नुहोस्, डिएक्सन बिजनेस गर्नुहोस्। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टलाई पनि पढाइ सँगसँगै डिएक्सन बिजनेस पनि गर्न सक्नुहुन्छ। अब डिएक्सन कसरी जोइन गर्ने त भन्दाखेरि तपाईँलाई डिएक्सन जोइन गर्नको लागि चाहिँ 18 वर्ष पुरा हुनुपर्छ र 18 वर्ष पुरा सँगसँगै तपाईँसँग जीवनमा केही न केही गर्छु भन्ने चाहना चाहिँ हुनुपर्छ। जबसम्म हामीसँग स्ट्रङ डिजायर हुँदैन नि तबसम्म हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। त्यसैले तपाईँ 18 वर्ष पुरा भएको हुनु पर्यो, तपाईँसँग सफल हुने उच्च चाहना पनि हुनु पर्यो है। त्यसपछि एक प्रति तपाईँको नागरिकता अथवा पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्स र तपाईँको एक प्रति चाहिँ फोटो, पासपोर्ट साइजको फोटो चाहिन्छ। प्रोसेस चाहिँ के हो त भन्दाखेरि तपाईँले पहिला यो भिडियो तपाईँलाई जुन व्यक्तिले सेयर गर्यो त्यो व्यक्तिलाई कन्ट्याक्ट गर्नुहोस्, त्यसपछि सबै कुराहरू उहाँले भन्नुहुनेछ। आजको भिडियोमा यति नै कुरा समेट्न चाहन्छु। आगामी दिनमा चाहिँ अझै डिएक्सन कम्पनीको प्रोडक्टहरूको बारेमा तपाईँलाई डिटेल कुराहरू ल्याउनेछु हैन। डिएक्सन कम्पनीको मार्केटिङ प्लानको बारेमा अझै विस्तृत रूपमा ल्याउनेछु। आजको भिडियोमा यति नै। डिएक्सन कम्पनीसँग सम्बन्धित अरू कुराहरू पनि अझै धेरै बाँकी छन्, यो च्यानलमा ल्याउने नै छु। र विशेष गरी डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा, डिएक्सन कम्पनीको मार्केटिङ प्लानको बारेमा, डिएक्सन कम्पनीको कमिसन प्लानको बारेमा आगामी भिडियोमा ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हवस् त नमस्ते, good morning DXN, thank you so much.